सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भर्खरै आउनु भएको छ सर,
हजुर, भर्खर।
अहिले व्यस्तता केमा छ हाम्रो कार्यालय होइन, के गरिरहेछ र ट्राफिक व्यवस्थापनका कुराहरूलाई कसरी अगाडि बढाउने सोच गरिरहेछ हाम्रो यस निकायले? किनभने तपाईँहरूले हेर्नुपर्ने त लुम्बिनी प्रदेशभरि नै हो होइन सर? छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अब हामीले यो चाहिँ अहिले खास सधैँ गर्ने चाहिँ ट्राफिक व्यवस्थापनकै कुरा हो र त्यसमा पनि अहिले चाडबाडको बेलामा अलिकति दुर्घटनाका जोखिमहरू बढी हुने, मान्छेको मुभमेन्ट पनि धेरै हुने, आवजात पनि अब धेरै हुने, सवारी साधन पनि बढी मात्रामा प्रयोग गर्ने भावनाले यसपालि चाहिँ दुर्घटना कमी होस् भन्ने कुराहरूमा चाहिँ हामी चेक जाँचका कुराहरू बढाउनेदेखि लिएर आएर अवेरनेसका कुराहरू गर्ने गरिरहेछौँ।
सर, चाडपर्व लक्षित चेकजाँच मात्रै हो अथवा सधैँ तपाईँहरूले गर्नुपर्ने हो होइन, यो हामीले देखेनौँ कि सर, यसको लागि पनि के छ?
हजुर, होइन, ट्राफिक व्यवस्थापनका कुराहरू त हामीले जहिले पनि गर्ने विषय नै हो त्यो चाहिँ, तर चाडबाडको बेलामा जोखिम बढी हुन्छ भन्ने मात्रै मेरो भनाइ हो, किनकि धेरै सवारी साधन मान्छेहरूको आवतजातहरू बढी हुन्छ, अलिकति चाडबाडको फेस्टिभल मुड पनि हुन्छ होइन, काहीँ ड्रिङ्क ड्राइभहरू पनि हुने सम्भावना बढी हुन्छ। यस्तो यस्तो कुरालाई अलिक बढी यसमा अलिक सिरियस हुने हो, नत्र त ट्राफिक व्यवस्थापन त वर्षैभरि गर्ने कुरा हो।
लुम्बिनी प्रदेशमा घटना दुर्घटनाहरू के कारणले गर्दाखेरि भइरहेका छन्?
दुर्घटनाका कुराहरू त हामीले अब केही पैदल यात्रीले ठोकिएका कुराहरू पनि त्यस्तै छन्, त्यसपछि दुईवटा गाडीहरू ठोकिने कुराहरू पनि छ, पहाडतिर गाडीहरू अब पल्टिने कुराहरू पनि छ। यसको चाहिँ अब दुर्घटनाका कारणहरू यिनै यिनै नै हुन्।
साधन स्रोतको कमी पनि छ तपाईँहरूलाई होइन, यो पदपूर्ति कहिलेसम्म हुन्छ, के छ सर?
ट्राफिक जनशक्ति त हामीलाई अहिले प्राप्त भएकै छ चाडबाडको कुरामा। अब
मापसेको मेसिनका कुराहरू, त्यसै गरी चाहिँ राडर गनका कुराहरू धेरै हुनुपर्छ तपाईँहरूको होइन, त्योमा हाम्रो कार्यालय कतिको?
हजुर हजुर हो। अब साधनहरू त प्राप्त भएका छन्, भएका साधनहरू पनि फेरि बिग्रिने कुराहरू हुन्छ, मर्मत गर्न जानुपर्ने हुन्छ, सीमित स्रोत साधनहरू भए पनि गर्नुपर्ने काम त गर्नै पर्ने हुन्छ। त्यसमा चाहिँ
सर, विकृति विसङ्गतिहरूलाई हटाउनको लागि हाम्रो यस कार्यालयले के गरेको छ? सबै कार्यालयहरू जिल्लामा रहेका होइन, पोस्टहरू रहेका छन्, उहाँहरूलाई दिने निर्देशन तपाईँहरूको के हुन्छ?
हामी चाहिँ विशेष गरेर यही कुरा हो, मैले अघि पनि हजुरलाई निवेदन गरेँ, दुर्घटना नहोस्, दुर्घटना जतिसुकै कम गर्न सक्यो हाम्रो चाहिँ, र ट्राफिक सुलभ तरिकाले मुभमेन्टहरू होस्, यही कुरा नै हामीले हेर्ने कुराहरू हो। यसका लागि अहिले विशेष त हामीले नयाँ एउटा चाहिँ सब जिल्लाहरूलाई पनि भनिरहेछौँ, दुर्घटना किन हुन्छ, के कारणले हुन्छ, आफ्नो जिल्लाको पहिला त्यो चाहिँ एउटा डाटा निकाल्ने, डाटा एनालाइसिस गर्ने, दुर्घटनाका कारणहरू के हुन्, कस्ता किसिमका दुर्घटना भएका छन् र त्यसका लागि स्थानीय निकायसँग समन्वय गर्ने र बढी चाहिँ यो कारवाही गर्ने, ट्राफिक चेक जाँच कुराहरू त छँदैछन्, त्योभन्दा बढी चाहिँ जनचेतनाका कुराहरू, अनि यो ट्राफिक अब नियमहरू उल्लङ्घन गर्दा अब कति ठाउँहरूमा ट्राफिक प्रहरीसँग वाद विवाद भएका घटनाहरू हामी सुन्छौँ होइन। अब यो चाहिँ वास्तवमा चाहिँ जनचेतनाले यो त मेरा लागि होइन, मेरो परिवार मेरो समाजका लागि हो दुर्घटना कुराहरू, यसमा चाहिँ हामीले हाम्रो लागि पनि यो कुरा ट्राफिक नियमहरू पालना गर्नुपर्छ र ती स्थानीय भाषामा, स्थानीय समाजमा, स्थानीय कलाकारदेखि ल्याएर यी सबै चाहिँ सहकार्य गरेर स्थानीय निकायसँग एक किसिमले हामीले प्रपोजल नै लेख्ने भनेर हामीले प्रत्येक जिल्ला ट्राफिकहरूलाई भनेका छौँ, तपाईँ स्थानीय जनप्रतिनिधि कहाँ पुग्नुहोस् र स्थानीय वेशभूषा र स्थानीय चाहिँ व्यक्तिहरूसँग सहकार्य गरेर अनि ट्राफिक कार्यक्रमहरू चलाउनुहोस् भनेर हामीले यसरी चाहिँ नयाँ तरिकाले सोचेका छौँ।
सर, जनताको गुनासो के छ भने तपाईँ राजस्व सङ्कलनतिर मात्रै बढी लाग्नुभयो होइन, जनचेतनामूलक होइन सचेतना कार्यक्रमहरू अलिकति कमै गरेको ट्राफिकले भन्ने कुराहरू तपाईँहरूले गर्नुपर्ने कहाँ कहाँ हो र त्यसका फाइदाहरू के भइरहेका छन् यस प्रदेशमा?
होइन, हजुरले भने जस्तै अब ट्राफिक कारवाही गर्दा अब फेरि अब जरिमानाका कुराहरू आइहाल्छन्, नियमसङ्गत गरिहाले सहरी व्यवस्था गर्ने गरेका व्यवस्थाका कुराहरू सब त्यो आउँछ नै। त्यो पनि अहिले चाहिँ धेरै अब हामीले अनलाइनबाटै तिराउने सिस्टमहरू सुरुवात भइसकेको छ। त्यो बाहेक चाहिँ मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, अब यो ट्राफिक कारवाही एउटा पक्ष हो, त्योभन्दा अगाडि ट्राफिक जनचेतना, ट्राफिक दुर्घटना नै भएन, ट्राफिक नियमको उल्लङ्घनै भएन भने त सबभन्दा राम्रो कुरा त त्यो रह्यो, त्यसमा बढी हामी बढी फोकस गर्छौँ।
दुर्घटना हुनुको कारण धेरै छन् सर, हजुरलाई थाहा छ होइन।
हजुर हजुर
सरकारले पनि केही वर्ष अगाडि 20 वर्ष कटिसकेका सवारी साधनहरूलाई ब्यान गर्नुपर्छ भनेर पनि एउटा नीति नियम ल्याउनु लागेको थियो, पछि त्यो भएन सर। पुरानो भएको कारणले गर्दा पनि दुर्घटना हुन्छ नि सर।
हुन्छ, ट्राफिक अब ट्राफिकका दुर्घटनाका कारणहरू अब हुन्छन्, अब रोड इन्जिनियरिङ बाटो कारणले गर्दा दुर्घटना हुन्छ, सवारी चालकको क्षमताको कारणले गर्दा दुर्घटना हुन्छ। त्यसपछि अब यसमा चाहिँ हजुरले भने जस्तै सवारी साधनको कारणले, सवारी चालकको कारणले अनि त्यसपछि हजुरको के अरे रोडको कारणले दुर्घटनाका कारणहरू त यिनी नै हुन्छन्।
सर, तपाईँहरूलाई अब कुन कुन कुरा थप हुनुपर्छ यो प्रदेशमा र अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, ट्राफिक व्यवस्थापन, दुर्घटना न्यूनीकरण होइन गर्न सकिन्थ्यो, के मान्नु भएको छ?
मैले देखेको मेरो पाटोमा मलाई लाग्ने त जहिले पनि अब यो हामीले चाहिँ कानुनको कार्यान्वयन गर्ने भन्दा पनि यो मेरा लागि हो भन्ने कुरा नहुँदासम्म चाहिँ गाह्रै छ। ट्राफिक दुर्घटनाले पहिलो म के अरे त्यसको पीडित हुन्छु, मेरो परिवार हुन्छ, मेरो समाज हुन्छ भन्ने कुरा भएन, आफैले हामीले ट्राफिक लागू गरेनौँ भने गाह्रो छ। अब विदेशतिर हामी हेर्छौँ नि हजुरको ट्राफिक लाइट सिस्टमहरूमा आफ्नो तरिकाले निरन्तर चलिरहेको छ, भायोलेसन भएको कुराहरू सिसी क्यामेराले वाच गर्छ, मान्छेको चाहिँ त्यो कुराहरू आफूलाई चाहिँ नोटिस जान्छ, तैँले यो ट्राफिक भायोलेसन गरिस् भने आउँछ, पैसातिर जान्छ। त्यो कुराहरू चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्नु पनि बाहिरतिर एकदमै त्यो एउटा ठुलै कसुर जस्तो हुन्छ।
सर, अटो चालकहरूको लाइसेन्स छैन, उनीहरूको बिलबुक पनि छैन, त्यो थाहा पाउँदा पाउँदा पनि ट्राफिक चुप लगाएर बसेको हामीले धेरै पायौँ होइन। र उहाँहरू दर्ता कहाँ हुनुहुन्छ भने स्थानीय तहमा होइन।
पालिका हो, पालिका।
स्थानीय तहमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई तपाईँहरूले केही गर्न नसके हो अथवा के हो सर?
अनि यो स्थानीय सरकारले धेरै ठाउँमा नियमन गर्दै आइरहेको पनि छ होइन। अस्ति हामी भैरहवा यो सम्बन्धी मिटिङ बसेका थियौँ। अब प्रमुख जिल्ला अधिकारीले बेला बेलामा यो कुरा गर्नुभयो, सबै जिल्लाको कुरा, सबै जिल्लाहरू स्थानीय के अरे अब प्रमुख जिल्ला अधिकारीले स्थानीय निकायसँग मिलेर यसलाई व्यवस्थापन गर्ने अनि सहरको मेन बाटोमा नआउने कुराहरू, रुटहरू दिने कुराहरू, दर्ता नगरपालिकामा दर्तालाई टाइम दिने कुराहरू, दर्ता नभएलाई एक्सन गर्ने कुराहरू भइरहेछ।
यो जिल्लामा मात्रै होइन सर, तराईका सबै जिल्लामा। हजुर
अहिले पछिल्लो अब केही वर्ष यता त दर्ता हुने क्रम पनि बढिरहेछ, यसलाई व्यवस्थापन भएको छ। हजुरले भने जस्तै नत्र चाहिँ यो दुर्घटना आउँदा ठुलो जोखिम हुन्छ, कागज लाइसेन्स नहुने होइन, बिमा नहुने, दुर्घटना हुने, मेन रोडतिर आइदिने, ठुलो जोखिम हुने, त्यस्तो कुराहरू हुन्छ। यसलाई चाहिँ स्थानीय निकायसँग मिलेर समन्वय भइरहेछ, दिन प्रतिदिन अलिकति उमा चाहिँ यो चाहिँ आइरहेछ।
मधुसूदन सर, नियम कानुनले के भन्छ भने घटना दुर्घटना घट्यो भने तपाईँहरूले दुई पक्षलाई यता लिएर कारवाही गर्नुपर्छ। तर साना साना दुर्घटनाहरू घटे भने, घटना घट्यो भने स्पोर्टमै मिलाउने यो परिपाटी छ नि सर। हामी मिल्छौँ, हामी उजुर बाजर गर्दैनौँ भनेपछि यो मिल्ने चाहिँ हाम्रो चाहिँ देखियो क्या सर, यस्तो पनि ठिक हो।
सामान्य प्रकृतिका दुर्घटनाहरू, दुर्घटना भन्ने बित्तिकै हामीले के कुरा हेर्नुपर्छ भने यो पूर्व रेसिपी होइन, त्यस्तो तरिकाले हुने कुरा होइन। कहिलेकाहीँ दुर्घटनाको प्रकृतिहरू आफ्नो नियन्त्रण बाहिर हुन्छन्, कहिले लापरवाही हुन्छन्, त्यो कुरा त्यहाँ हेर्नुपर्ने हुन्छ। लापरवाही कुरा छ भने त ट्राफिक कारवाही पनि गर्नुपर्छ होइन। कहिलेकाहीँ नियन्त्रण बाहिरका कुराहरू दुई पक्ष सामान्य किसिमका दुर्घटना भए दुवै पक्षले एकअर्कालाई मिलेर बनाइदिने सहमतिमा गयो भने त्यहाँ ट्राफिक नियमको उल्लङ्घन भएको छैन, तर त्यो दुईवटा सवारी साधन ठोकिए भयो भने दुईवटा मिलेर जान्छु भन्दै पनि त्यो पनि छिटो छरितो उहाँहरूलाई सहजीकरण गर्ने किन
तर नियमले त्यो भन्छ सर, व्यावहारिक पक्ष मात्रै हो नि त त्यो, होइन र?
होइन। दुर्घटना लापरवाही छैन, दुर्घटना भयो भने त ऊ त पीडित, उसलाई डबल पीडितलाई त कसरी गराउन सकिन्छ र? हजुरले चाहिँ बाइक होइन, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, टर्निङमा हजुर दुईजना आइरहेको हुन्छ, दुइटै बाइक आयो, टर्निङमा चाहिँ दुइटाले मिहिनेत गर्दा चाहिँ छोइयो, दुईजना बाइक साथीहरू तपाईँले भन्नुभयो ल सरी एकले भने अर्को सरी भन्नुभयो, त्यहाँ चाहिँ रोक्न खोज्दा खोज्दा टर्निङमा त सोलो आउनै पर्थ्यो होइन, हर्न बजाएर आउनु पर्थ्यो, आउँदा आउँदै छोइयो भने दुईजना हामी चाहिँ यहाँबाट चाहिँ अब चाहिँ मिलेर जान्छौँ सर, हाम्रो क्षति छैन भने त्यस्तोमा व्यवहारिक पनि भइदिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो गल्ती गरेरै हुन्छ होला नि सर दुर्घटना त, त्यो हेर्नुपर्छ सर।
हजुर, त्यहाँनिर अब होइन भने अब त्यही एउटाले चाहिँ ओभर स्पिड गरेको छ, हेलमेट लगाएको छैन, मापुसे गरेको छ भने बेग्लै कुरा भयो, त्यो हामी मिल्छौँ भन्दा छोड्ने कुरा भएन, ट्राफिक कारवाही पनि गर्नै पऱ्यो। कति धेरै कुरा त प्रहरीको जानकारीमै आउँदैन, सानोतिनो दुर्घटनाहरू आफै मिलेर पनि जाने
कसैले गल्ती गर्छ भने तपाईँले कारवाही गर्नुहुन्छ, सिट काट्नुहुन्छ होइन, र न्यूनतम र अधिकतम कति काट्न मिल्ने र धेरै भयो भनेर पनि गुनासोहरू हामीले सुन्छौँ कि सर।
होइन। त्यो त हामीलाई तोकिएको कुराहरू छ। अब हेलमेट नलाएदेखि होइन अब त्यो 500 1000सम्म छ, यातायातमा पठाउँदा 2000 छ, ओभरलोड कुराहरू छ होइन, प्रयोजन विपरीत कुराहरू छ, त्यो कुराहरू यातायातमै पठाउनुपर्छ, यातायातबाटै कारवाही हुन्छ भन्ने
सर, जेब्रा क्रसिङ जति हुनुपर्ने हो यो प्रदेशमा छैन, ट्राफिक सिग्नलका कुराहरू पनि छैन सर। यो गर्नुपर्ने सडकले पनि हो, तपाईँहरूले पनि हो, र स्थानीय तहले पनि केही सहयोग गरेको छ होला सीसीटीभी जडानका लागि भनेर।
हामीले त अनुरोध गर्ने हो सर होइन, यो ठाउँमा चाहिँ यस्तो यस्तो छ भनेर भनिदिने हो, हामीसँग साधन स्रोत यसको हुँदैन।
यो छाडा चौपाया व्यवस्थापन पनि ट्राफिक व्यवस्थापनमै पर्छ अथवा के हो सर?
छाडा चौपाया त अब हामीले पनि अब सडकमा के कारणले गर्दा ट्राफिक अस्तव्यस्त हुन्छ त्यो हेर्ने हाम्रो कर्तव्य भइहाल्यो होइन।
हजुर,
ट्राफिकको फ्लो चाहिँ निरन्तर हुनु पऱ्यो होइन, कहीँ अप्ठ्यारो हुनु त्यो
कपिलवस्तु धेरै छ सर छाडा चौपायाको समस्या। तपाईँले त्यहाँको स्थानीय तहका मेयर, हजुर
त्यहाँ खोल्या छ अहिले। त्यहाँ पनि एउटा चाहिँ एउटा चाहिँ पशु राख्ने चाहिँ त्यो जस्तो खोलेर त्यहाँ चाहिँ नगरपालिकाले राखेर बाटोको त्यहाँ हामी आउँदा देख्नुभयो होला बाटोको बायाँ साइडमा त्यहाँ पनि सुरु भएको छ।
हजुर
यो कुराहरू पनि हामीले स्थानीय सरकारसँग मिलेरै गर्नुपर्छ।
सर, तपाईँहरूले यो ट्रायल सेन्टरमा यहाँबाट प्रतिनिधिहरू पठाउनुहुन्छ होइन सर,
यहाँबाट यातायातको प्रत्येक जान्छ। हजुर,
जानुहुन्छ होइन? यो 70%को जुन अवधारणा आयो नि सर होइन, नियम आयो, यो ठिक हो के मान्नु भएको छ हजुरले होइन? तपाईँ ट्राफिकको डिएसपी हुनुहुन्छ, जनताको गुनासो के छ भने सर, यो 70% लागू गरिसकेपछि एउटा कुशल दक्ष योग्य चालक हामीले पाउन सकिरहेको छैनौँ, नेपालले पाइरहेको छैन भन्ने गुनासो, जसले गर्दा पनि दुर्घटनाहरू बढी भइरहेका छन्, के भन्नुहुन्छ?
यसको त अब डाटाहरू हेरेर अब सवारी साधन लिइसकेपछि हेरेर अब त्यति हचुवा बोल्ने कुरा हुँदैन होइन। नेपाल सरकारले अब ट्रायलमा अब धेरै मान्छेहरू अब फेल भए, सामान्य सामान्य जुन कुराहरू स्किल हुनै पर्थ्यो त्यसलाई चाहिँ अब एक्सक्युज हुँदैन।
जनताको गुनासो हजुरलाई
जुन सामान्य कुराहरू अब जस्तो तपाईँको अब साइड लाइट दिने कुराहरूमा बिर्स्यो भने, रङ दियो भने, गलत दियो भने त फेलै भइहाल्छ, तर दिनै बिर्स्यो भने त्यसलाई 10% छ।
सर, परासे, रूपन्देही होइन, बाँके, बर्दिया, कपिलवस्तुमा हामी वर्षमा 8-10 पटक नै हिँड्छौँ होइन, जान्छौँ त्यहाँ।
अब त्यस्तो हजुर
लाइटै नबालेर रातिको अवस्थामा अटोहरू गाडीहरू चलिराखेका हुन्छन्, त्यो तपाईँहरूले हेर्नुहुन्न सर? तपाईँहरूको मातहत कार्यालयले त्यो हेर्दैन?
हेर्नुपर्छ, तपाईँले भने जस्तो त्यो हेर्नै पर्छ।
धेरै दुर्घटनाहरू भइरहेका छन् सर।
राति त्यस्ता चिजहरूलाई चाहिँ रोकेर सवारी साधन के अरे बत्ती भएन भने त्यही रोक्ने, साइड लगाइदिने, जरिमाना गर्ने कुराहरू गर्नुपर्छ।
ट्राफिक लाइटले काम गर्दैन हजुरलाई थाहै छ, अहिले बाटो पनि बन्दैछ त्यस कारणले पनि होला, तर ट्राफिक लाइट राख्नुपर्ने त दाङमा पनि देखिया छ होइन सर, कपिलवस्तुमा पनि देखिया छ, बाँकेमा पनि नै, बाँके बर्दियामा पनि देखिया छ होइन सर।
बुटोलमा त राख्दै अघि भर्खर पत्र आएको थिएँ, हेरेको थिएँ।
यो कहिलेसम्म चाहिँ हुन्छ? अब तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, आइसक्नु भएको छ होइन सर।
होइन, ट्राफिक लाइटका कुराहरू हामीले पनि आवश्यकता भएको ठाउँमा ट्राफिकलाई अलिक यो कुरामा ज्ञान हुन्छ भनेर स्थानीय सरकारले कता कता राख्दा उपयुक्त हुन्छ भनेर छलफल गर्ने कुराहरू हुन्छ, मिटिङमा बस्छौँ अनि हामीले यो ठाउँमा राखौँ भन्छौँ, हाम्रो सुझाव रहन्छ। तर यसको साधन स्रोतको व्यवस्थापन त यो चाहिँ उसले नै कि चाहिँ अब हजुरले भने जस्तै सडक विभागबाट आउँछ या नगरपालिकाले यहाँ पनि बुटोलमा राख्दैछ। अघि भर्खर पत्र हेरेको थिएँ मैले, 3 ठाउँमा राख्ने कार्यक्रम भइरहेछ, आउँदो शनिबार राख्नुहुन्छ होला। अब यस्तो तरिकाले धेरै ठाउँमा हामीले चाहिँ ट्राफिकलाई सहज हुने किसिमका साधन स्रोतहरू त्यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यही स्थानीय सरकारमा गएर ल यो गर्नुपर्छ हजुर गरौँ भन्ने।
भावी सोच योजना यस कार्यालयको होइन के रहन्छ दुर्घटना न्यूनीकरणका लागि, ट्राफिक व्यवस्थापनका लागि अब भविष्यमा के गरिनु पर्ला?
अब यही हो सर, मैले देखेको त म्याक्सिमम् कुराहरू हामी आफू अवेर हुनुपर्छ। दुर्घटना मैले अघि धेरैचोटि दोहोऱ्याएँ त्यही शब्द होइन, दुर्घटना आफूलाई पर्ने हो क्या सर। हामीलाई कहिलेकाहीँ के छ भने वाद विवाद गरेर जित्यौँ, कसैलाई भर्सुन गराएर लाइसेन्स फिर्ता लिन पायौँ होइन, आँखा छलेर ट्राफिक नियम उल्लङ्घन गर्न पायौँ भने गर्व महसुस हुन्छ, तर त्यो जोखिम आफूलाई हो कि होइन। त्यस कारण त्यो चिजहरूमा चाहिँ हामीले दुर्घटनाबाट त्यो त फेरि क्षम्य हुँदैन, दुर्घटना भयो भने त परिणाम त घातकै हुन्छ। पहिला चाहिँ त्यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो कि यो ट्राफिक नियम खास मेरा लागि हो, ट्राफिक कारवाही गरेर जरिमाना गरेर राज्य चल्ने होइन। हजुरले अघि पनि भन्नुभयो होइन, यो चाहिँ कुनै अर्थ मन्त्रालय अथवा चाहिँ राजस्व सङ्कलन गर्ने शाखा होइन, होइन, ट्राफिक व्यवस्थापन गर्ने कार्यालय हो। उल्लङ्घन गरेपछि बाध्य छ, कानुनले गरेको सजाय गर्नु पऱ्यो, त्यो हुँदा राजस्व सङ्कलन हो। तर पहिलो फोकस त हामीले केमा गर्नुपर्छ भने दुर्घटना नै नहोस्, दुर्घटना नहुनलाई हामी नियमन गर्ने संस्था पनि एकदम नागरिक मैत्री भएर होइन, अवेरनेसका कुराहरू लिएर के अरे मिलेर गर्नु पऱ्यो। धन्यवाद।